हेलो गाइज, नमस्ते। क्रिएटिभ माइन्ड जापानिज ल्याङ्ग्वेजको आजको एपिसोडमा चाहिँ मैले हजुरहरूलाई एन्फोको आज चाहिँ मैले योभन्दा पहिलो भिडियोहरूमा पनि दुई तिनवटा यो मोजिगोईको भिडियो चाहिँ हालिसकेको छु। आज चाहिँ मोजिगोई छोडिदिएर आज चाहिँ के त भन्दाखेरि दोक्काईको भिडियोतिर जाउँ जस्तो लागिरहेको छ है। दोक्काईको भिडियोतिर जानुपर्छ आज चाहिँ, किन भन्दाखेरि अरू सबै पहिले गरिसकेको छ है। आज चाहिँ बुम्पो अथवा यो दोक्काईको भिडियो के अरे यो भिडियो चाहिँ बनाउन गइरहेको छु म। लास्टसम्म भिडियोलाई हेरेर साथ दिनु होला है त। सुरुमा रहेको छ मोन्दाई इची। यो बक्सालाई चाहिँ खाको भन्छ है त। मोन्दाई इची खाको नि नानी ओ इरेमासका इची नि सान योन कारा इचिबान इ मोनो हितोचु एरान्दे कुदासाई। यो खाली बक्सामा चाहिँ कुन चाहिँ बेस्ट एन्सर 1 2 3 4 बाट कुन मध्येमा चाहिँ कुन चाहिँ बेस्ट एन्सर हुन्छ त्यो चाहिँ एउटा चुज गर्नुहोस् भनेर भनिएको छ है त। सुरुमा रेबाट स्टार्टिङ गरौँ। रे रहेको छ वातासी वा मायासा सिनबुन। यहाँ अब पार्टिकल राख्नु पर्यो हजुरहरूले, गा नो ओ दे। अब जहिले पनि नाउन र भबको बिचमा के पार्टिकल लाग्छ त हजुरहरूले के सम्झिनु पर्यो त भन्दाखेरि नाउन र भबको बिचमा जहिले पनि ओ पार्टिकल लाग्छ है त। नर्मल्ली ओ पार्टिकल लाग्छ है, कुनै कुनै बेलामा गा पनि लाग्छ, नत्र भने नर्मल्ली योमिमासको अगाडि ओ पार्टिकलै लाग्छ है। नोमिमास योमिमास, सरी योमिमासको अगाडि नोमिमास योबिमास ताबेमास नोमिमास आदि इत्यादि बेन्क्योसिमास यिनीहरूमा ओ पार्टिकल लाग्छ है त। त्यही भएर राइट एन्सर यसरी लेख्नु पऱ्यो है हजुरहरूले। यो ओ चाहिँ 3 नम्बरमा छ, त्यही भएर एन्सर सिटको 3 नम्बरमा यसरी कालो धप्पा लाउनु पऱ्यो है त हजुरहरूको पेन्सिलले। अब 1 नम्बरमा रहेको छ वातासी नो खेसिगोमु ओ मिमासेन देशिता का, मेरो इरेजर देख्नु भएको थियो र भनेर सोधेको छ है यसले चाहिँ यहाँनिर एले। अब बीले एन्सर के दिन्छ त आ चुकुए नो सितानी, ओहो सिटको मुनि अथवा बेन्चको मुनि झरिरहेको छ भन्न खोजेको छ है। यहाँ चाहिँ झरिरहेको छ, त्यही भएर के हुन्छ त राइट एन्सर चाहिँ ओचिते इमास अथवा ओचिते इमासेन ओचिमास ओचिमासेन कुन हुन्छ होला त? अहिले चाहिँ झरिरहेको छ भन्नु पर्यो, भइसकेपछि के हुन्छ त भफोवाला, भफो भनेर हामीले इङ्ग्लिसमा आइएनजी फर्म पढेका थियौँ नि हो। त्यस्तै गरी हजुरहरूले 14 लेसनमा एन्फोको 14 लेसनमा पढ्नुभएको छ, 15 लेसनमा पढ्नुभएको छ, 16 लेसनमा पढ्नुभएको छ नि तेकै प्लस इमास हो। त्यो चाहिँ के भयो त प्रेजेन्ट कन्टिन्युस टेन्स भएको कारणले गर्दाखेरि ओचिते इमास इची चाहिँ राइट एन्सर हुन्छ है त। त्यही भएर हजुरहरूले यस्तै गरी इचीमा यहाँनिर कालो धप्पा लाउनु पऱ्यो है त। ओचिते इमास यो ओ त्यहाँ तलको डेस्कको तलपट्टि झरिरहेको छ है भनेर भन्यो है त यसले। अब निबानमा जाउँ, बेउइन्दे हस्पिटलमा भन्न खोजेको है त। बेउइन्दे भनेको चाहिँ ए को छ त सेन्से। यसले के भन्छ सेन्से म कुसुरी हो नमाना कुते म देशका। सेन्से भनेको चाहिँ यो टिचर भन्न खोजेको होइन है, डक्टर भन्न खोजेको है त। डक्टर अब चाहिँ औषधि नपिए पनि हुन्छ भनेर सोधेको छ है यसले। बीले के भन्यो त इए राइसिउनो गेचेबी मादे वा अह अर्को हप्ताको सोमबारसम्म चाहिँ नपिई हुँदैन भन्न खोजेको छ है त। यहाँनिर नपिई हुँदैन, त्यही भएर राइट एन्सर के हुन्छ त राइसिउनो गेचियोबी मादे वा नोमा नाकेरेबा नारीमासेन हुन जान्छ है त। एकछिन है त, सरी सेन्से मौ कुचुरियो नोमाना कुत्ते मै देशका इए राइसिउनो गेचियोबी मादे वा नोन्दे कुदासाई हुन्छ है त। राइट एन्सर चाहिँ नोन्दे कुदासाई, इए राइसिउनो गेचियोबी मादे वा नोन्दे कुदासाई। अर्को हप्ताको सोमबारसम्म चाहिँ पिउनुहोस् भनेर भनिएको छ है त यहाँनिर। अब त्यस्तै नेक्स्टमा जाउँ। यो भिडियो लामो हुन्छ, मैले हजुरहरूलाई सबै व्याख्या गर्दै गएँ भने त्यही भएर मैले सर्ट सर्ट फर्ममा जान्छु है त। एन्सर एन्सर मात्रै है। मन्दाइनी यो चाहिँ तारा है, होसी होसी नि इरेरु मोनोवा दोरे देशका इची नि सान योन कारा इचिबान इ मोनो हितोचु एरान्दे कुदासाई। यसमा चाहिँ यो तारावालामा चाहिँ कुन चाहिँ राइट एन्सर हुन्छ हजुरहरूले यहाँनिर सेन्टेन्स बनाएर लेख्नु पऱ्यो है त। ल अब हेरौँ सुरुमा चुकुए नो उए नि पेन गा आरिमास, त्यही भएर यहाँनिर राइट एन्सर कुन भयो त 4 नम्बरको पेन भयो है त। सरी यो पेन 4 नम्बर यहाँ पेन छ, त्यही भएर यहाँ 4 नम्बरमा लागेको छ है त स्टार चाहिँ। हजुरहरूले पनि के गर्नु पऱ्यो त राइट एन्सर चाहिँ 4 नम्बरको हुन्छ भनेर यस 4 नम्बर यसरी गोलो लाउनु पऱ्यो है त। यहाँ त्यही भनेको छ नि होसी नि हाइरु बानगो ओ कुरोकु नुरिमास। तारामा जाने नम्बर चाहिँ कुन नम्बर युज हुन्छ, कुन चाहिँ राइट एन्सर हुन्छ, त्यसमा चाहिँ कालो हुने गरी केर्नुहोस् भनेर भनेको छ है त। अब सानबानबाट स्टार्टिङ गरौँ है त हामी चाहिँ। ओगावा यामासिता, ओगावालाई चाहिँ के भन्छ? यामासिता सान ओरेइ नो तेगामी वा मो दासिमासिता का। ओगावा भन्ने चाहिँ अब उसको त्यहाँको बोस थियो होला, के थियो होला, उसले चाहिँ यामासिता सानलाई के भन्यो त? ओरेइ भनेको चाहिँ के त भन्दाखेरि कसैलाई चाहिँ अब सम्मान गरेर दिने चिठी अथवा कसैलाई चाहिँ ल हजुरले यस्तो किनिदिनु भएको छ त्यसको लागि धन्यवाद यस्तो उस्तो भनेर लेखिने चिठी है ओरेइ नो तेगामी। मो दासिमासिता का अलरेडी उसलाई सेन्ड गरिसक्नुभयो अथवा बुझाइसक्नुभयो भनेर सोधेको छ है त। यामासिताले चाहिँ के भन्यो त? इए इमा खाइते इरु तोकोरो देश। राइट एन्सर के हुन्छ त? इए इमा 1 नम्बरमा भयो, खाइते यहाँ भयो 2 नम्बरमा भयो, इरु 4 नम्बरको भयो, तोकोरो यहाँनिर गयो है त। त्यही भएर राइट एन्सर कुन भयो त हाम्रो? इरु हुन जान्छ है त। इरु हुन जाने भएको कारणले फेरि राइट एन्सर चाहिँ 4 नम्बर हुन जान्छ। हजुरहरूले 4 नम्बरमा चाहिँ कालो धप्पा लाउनु पर्ने हुन्छ। अहिले चाहिँ डट डट गरिरहेको छु अथवा गरिरहेको अवस्था हो भन्नु पऱ्यो भने चाहिँ के हुन्छ त? जहिले पनि तेके प्लस इरु तोकोरो देश हुन्छ है त, इरु तोकोरो देश। त्यस्तै नेक्स्टमा जाउँ, योनबान यामादा सान वा डट डट देश लेख्छ है त। अब यहाँनिर तल पढौँ, जेउजु गीतामो हिगेरुसी उतामो। अब यहाँ हामीले के कसरी बुझ्नु पर्यो त भन्दाखेरि डट डट पनि छ, साथसाथै डट डट पनि छ भन्न खोजेको छ है त यहाँ तल चाहिँ। त्यही भएर यामादा सान वा गीतामो हिकेरुसी उतामो जेउजु देश हुन्छ है त। ए पनि सक्छ साथसाथै बी पनि सक्छ भन्न खोजेको है त। त्यही भएर राइट एन्सर के हुन्छ त? यामादा सान वा गीतामो हिकेरुसी। अगाडि चाहिँ मो आउँछ है, अगाडि चाहिँ मो आउँछ, पछाडिपट्टि पनि मो आउँछ है त। गा पार्टिकल चाहिँ केमा चेन्ज हुन्छ त? मोमा चेन्ज हुन जान्छ है त। जहिले पनि गा पार्टिकल चाहिँ मोमा चेन्ज हुन जान्छ, त्यही भएर यो मो आएको है त यहाँ पछाडि। त्यही भएर यामादा सान वा गीतामो हिकेरुसी उतामो जेउजु देश। सुरुमा चाहिँ बिचमा सी आउने भएको कारणले चाहिँ गीतामो हिकेरुसी गरेको है त, नत्र भने चाहिँ के हुन्छ त? उतामो जेउजु, यहाँ जेउजुको पछाडि दासी आएको थियो भने चाहिँ हामीले अगाडि राख्न मिल्थ्यो है त, अगाडि राख्न मिल्थ्यो है त। जस्तै उतामो जेउजु दासी गीतामो हिकेरुन देश अथवा हिकेमास त्यस्तै के राख्न मिल्थ्यो है त, त्यस्तै चाहिँ गर्न मिल्थ्यो है। अब नेक्स्टमा जाउँ, मोन्दाई सान गोबान कारा क्युबान नि नानी यो इरेमासका इची नि सान योन कारा इचिबान यी मोनो हितोचु एरान्दे कुदासाई। 1 2 3 4 बाट 1 नम्बरको राइट एन्सर चाहिँ बेस्ट एन्सर चाहिँ चुज गर्नुहोस् भनेको छ है त। चुगिनो बुन्स्यो वा आरिसान गा तोमोदाचिनो तानाका सान नि खाइता तेगामी देश। यो नेक्स्ट यो प्याराग्राफ चाहिँ आर्याजीले साथी तानाकालाई लेखेको चिठी हो भनेर भनेको छ है त। यहाँभित्र चाहिँ के के जान्छ, यहाँ तलपट्टि अप्सन पनि दिएको होला, यहाँ तल अप्सन छ है। एकमा के छ? पार्टिकलको छ, दुईमा यो अरू अरू छ। अब पहिला पढौँ है त, हामी पढौँ, तल आएर हेरौँला नि है। तानाका सान ओगेङ्की देश का, तानाकाजी सन्चै हुनुहुन्छ? वातासी वा सेन्स्यु दाइगाकुनो चिकाकुनी हिक्कोसियो सिमासिता। म चाहिँ अघिल्लो हप्ता युनिभर्सिटीको नजिकै रुम सरे अथवा घर सरे भनेर भनेको है त, सरेको थिएँ अथवा सरे। माएवा आपातो कारा दाइगाकुमादे देन्स्यातो बासुदे इचिजिखान हान गुराई खाकारिमासिता। पहिला चाहिँ अपार्टमेन्टबाट युनिभर्सिटीसम्म ट्रेनमा चढेर अथवा बसमा चढेर 1.5 घन्टा जति लाग्थ्यो भनेर भनेको छ है त उसले। देमो इमानो आपातो डट 5 नम्बरमा चाहिँ अब के हुन्छ तल छान्नुपर्छ। यो पहिला तलको पढौँ। इमानो आपातो डट दाइगाको मादे आरुइते जुप्पुन गुराइदेश। इमानो आपातो, अब तल 5 नम्बरको हेरौँ है त। इमानो आपातो वा लाग्छ है त, वा पार्टिकल लाग्छ है, वा। इमानो आपातो वा दाइगाको मादे आरुइते जुप्पुन गुराइदेश। अहिलेको युनिभर्सिटी चाहिँ सरी अहिलेको अपार्टमेन्ट चाहिँ युनिभर्सिटी चाहिँ भन्नु परेकोबाट वा पार्टिकल राखेको है त। इमानो दाइगाको वा सरी इमानो आपातो वा दाइगाकु मादे आरुइते जुप्पुन गुराइदेश।
यहाँ पछाडिपट्टि देश आएको भएर चाहिँ वा पाटेको लागेको भनेर बुझ्दा नि हुन्छ है। यहाँ पछाडि भप आएको थियो भने ओ पाटेको राख्न मिल्थ्यो है, ओ। यहाँनिर ओ त छैन तल अप्सन, तैपनि है। गुराई देश डट डट कोकोनी हिक्कोसु कोतोनी सिमास्ता। त्यही भएर चाहिँ यहाँ रुम सर्ने काम गरेँ भन्न खोजेको है। तल 6मा हेरौँ अब के छ अप्सन। सिकासी सोरेदे तातोएबा सोरेकारा। अब यो चाहिँ 1को 2को 3को 4को चाहिँ पहिला मिनिङ बुझ्नुपर्छ है। सिकासी भनेको साथसाथै अथवा पहिला चाहिँ यस्तो थियो त्यही भएर चाहिँ यस्तो हुन जान्छ भन्न खोजेको है। सिकासीको अर्थ चाहिँ सोरेदे भनेको चाहिँ त्यस कारणले, तातोएबा भनेको चाहिँ जस्तै फर इक्जाम्पल, सोरेकारा भनेको चाहिँ त्यसपछि है त, त्यसपछि। त्यही भएर यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि रिजन बताएको होइन नि त, यहाँनिर यो पछि त्यो गर्छु भनेर बताएको छैन, त्यही भएर सोरेकारा हुँदैन। यहाँ एक्जाम्पल दिएको होइन, त्यही भएर यहाँ यो तातोएबा पनि युज हुँदैन। सिकासी भनेर पहिला चाहिँ यस्तो थियो भनेर त्यहाँ वर्णन गरेको छैन, त्यही भएर यहाँ के हुन्छ त सोरेदे। राइट एन्सर चाहिँ सोरेदे हुन जान्छ है त। चुप्नु कुरा दे सोरेदे कोकोनी हिक्कोसी सुरुकोतोनी सिमास्ता। केही रिजन बताउँदाखेरि चाहिँ सोरेदे राखियो है त, त्यही भएर चाहिँ यहाँनिर चाहिँ म सरेँ भनेर भनेको है त। सुकोसी सेमाई देशगा आतारासी कुत्ते किरेइदासी किन्ज्योनी सुपामो आरिमास। साँगुरो छ तर नयाँ भएर सफा छ। साथसाथै किन्ज्यो भनेको चाहिँ खासमा चाहिँ यो कस्तो भन्दाखेरि वल्लो घर पल्लो घर अथवा नजिकै भन्न खोजेको है त, छिमेकमा भन्न खोजेको है। छिमेकमा सुपर मार्केट पनि छ भनेको छ है त। एकीकारामो चिखाकुते सेकाचुका तोतेमो। अब यहाँ सुविधाजनक छ भन्न खोजेको छ कि अब के भन्न खोजेको, तल गएर अप्सन हेरौँ है त। पहिला 7 नम्बरको बेन्डिनी नारीमास्ता बेन्डी दात्ता सोदेश बेन्डी दात्ता कारादेश बेन्डी देस्ता देशोका। अब यहाँनिर चाहिँ हजुरहरूले के बुझ्नु पर्यो त भन्दाखेरि बेन्ड्री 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 सबैमा बेन्ड्री छ। बेन्ड्री पछाडिकोलाई चाहिँ हजुरहरूले हेर्नु पर्यो है त। यहाँ माथि हेरौँ पहिला है। सेकाचुका तोतेमो डट भएर अहिले चाहिँ लाइफ स्टाइल चाहिँ अथवा जीवनयापन चाहिँ सहज भएको छ भनेर भनेको छ है त, भन्न खोजेको है त्यो है। त्यही भएर तलपट्टि बेनिनी नारी मास्ता भनेको चाहिँ सहज भयो भनेर भनेको छ है त। यहाँ पनि के छ त राइट एन्सर खोजेको चाहिँ सहज भयो नै भन्ने छ है। त्यही भएर राइट एन्सर कुन भयो त 1को भयो है त। बेन्ड्रिनी नारी मास्ता बेन्ड्री दात्ता सोदेश। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 3जना पर्सन थियो, 3जना पर्सनमा चाहिँ 2जनाले पहिला कुरा गरेको थिए, अनि भोलिपल्ट चाहिँ फेरि अर्को 2जना साथी भेट भयो, उसले चाहिँ मलाई यस्तो भनेको थियो है भनेर भन्दाखेरि चाहिँ के हुन्छ त बेन्ड्री दात्ता सोदेश युज गरिन्छ है त। त्यही भएर यो पनि युज गर्न मिल्दैन। बेन्ड्री दात्ता कारादेश, बेन्ड्री दात्ता कारादेश भनेको सुविधा भएको कारणले डट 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 गरेँ भनेर भनेको भए चाहिँ यहाँनिर अर्थ के भन्छ त, अरू अर्थ भनेको छैन नि त। स्टेसनबाट नजिकै भएकोले लाइफस्टाइल चाहिँ सजिलो छ भनेर भनेको छ है त। त्यही भएर यहाँनिर रिजन बताएको छैन, त्यही भएर दात्ता कारादेश लाउनु मिलेन। बेन्डी देशोका भनेको चाहिँ क्वेसन सोधेको है त। देशोका भनेको चाहिँ देशकाको पोलाइट फर्म हो है, देशोका। अब त्यस्तै 8 नम्बरमा जाउँ, पढ्नु त्यसपछिको सोरेनी आपातोनो हेयानो मादोकारा मेरो खेसिकिमो इदेश। त्यसमा पनि अपार्टमेन्टको रुमबाट देखिने, रुमको झ्यालबाट देखिने खेसिकी भनेको चाहिँ बाहिरको भ्यू है त, भ्यू पनि एकदमै राम्रो छ। दाकारा त्यो भएको कारणले भनेको है त, देशकाराको दाकारा गराएको है त। हिक्कोसी हो सित्ते होन्तोनी योकात्ता तो, त्यही भएर चाहिँ रुम सरेर चाहिँ एकदमै राम्रो, योकात्ता तो राम्रो भयो जस्तो लाग्छ भनेर भन्न खोजेको छ है यहाँनिर चाहिँ। अब त्यही भएर लास्टमा हेरौँ, योकात्ता तो के हुन्छ त ओमोयोदेश। ओमोयोदेश भनेको चाहिँ उहाँले चाहिँ यस्तो गर्नुहुन्छ जस्तो छ भन्न खोजेको है। त्यही भएर यो राइट एन्सर भएन है। ओमोतेइमास जस्तो लागिरहेको छ भनेर भनेको है, यो चाहिँ ओमोतेइमास भनेको है त। त्यही भएर राइट एन्सर चाहिँ निबानको हुन गयो है त। अथवा ओमोत्तायोदेश, यो चाहिँ अरूले यस्तो भनेको थियो भनेर भन्न खोजेको है त। ओमोयोदेश भनेको चाहिँ लाग्छ जस्तो लाग्छ भनेर भन्न खोजेको, खासमा यो चाहिँ युज हुँदैन है, यो युज हुँदैन है कहिले पनि। ओमोतेइमास्ता भनेको चाहिँ यो पास्ट हो, अहिले चाहिँ मलाई लागिरहेको भएको कारणले गर्दाखेरि के भयो त ओमोतेइमास भन्ने हुन्छ है त। राइट एन्सर चाहिँ निबानको हुन्छ। त्यस्तै नेक्स्टमा जाउँ। कोनो तेगामी तो इस्योनी वातासी नो हेयानो मादोकारा मिता खेसिकिनो स्यासिन हो डट डट सोरेदेवा माता। यो लेटरसँगै मेरो रुमबाट देखिने, रुमको झ्यालबाट देखिने भ्यू चाहिँ मैले फोटो फोटोसँगै पठाएको छु भनेर भनेको है त। अब तल अप्सन हेरौँ नौमा। पहिला हेरौँ, स्यासिन ओ पार्टिकल छ है त। स्यासिन ओ ओकुत्ते मिमासेनका, उसलाई चाहिँ पठा है भनेर भनेको भए चाहिँ ओकुत्ते मिमासेनका पठाइदिएर हेर्नुहुन्छ कि भनेर भनेको है त। यो चाहिँ मिलेन है। ओकुत्ते कुदासाई पठाउनुहोस् भनेर भनेको है यो। ओकुरिमास्योका पठाउँ कि भनेर भनेको है त। ओकुरिमास राइट एन्सर चाहिँ पठाउँछु, ओकुरिमास 4 नम्बरको राइट एन्सर हुन्छ है त। किन त भन्दाखेरि कोनो तेगामी तो इस्योनी वातासी नो हेया नो मादोकारा मिता, यो चिठीसँगै भएको भएर चाहिँ यो चिठीभन्दा बाहिर अर्को चिठीसँग पठाउँ भनेर सोधेको छैन। यो चिठीसँगै चाहिँ हेयानो मादोकारा मिता खेसिकिनो स्यासिनो ओकुरिमास्ता हुन्छ है त। ओकुरिमास्ता यही चिठीसँग पठाउनु भएको भएर है त। यो चिठीभन्दा अर्कोसित पठाउने भएको भए चाहिँ के हुन्थ्यो त? ओकुरिमास्योका हुन्थ्यो। ओकुत्ते मिमासेनका पठाइ हेर्नुहुन्छ भनेर उसलाई चाहिँ उल्टो क्वेसन सोधेको भयो यो पनि। ओकुत्ते कुदासाई भनेको चाहिँ उसलाई पठा है भनेर अनुरोध गरेको भयो। त्यही भएर राइट एन्सर चाहिँ यही चिठीसँग पठाएको भएको कारणले ओकुरिमास भयो है त। राइट एन्सर चाहिँ 4 नम्बरको हुन जान्छ। हजुरहरूले 4 नम्बरमा राइट एन्सर लाउनु होला है त, अथवा कलर चाहिँ लाउनु होला हजुरहरूको पेन्सिलले। अब नेक्स्टमा जाउँ। मोन्दाइ 4, चुगिनो बुन्स्यो ओ योन्दे सिचुमोन नि कोताएते कुदासाई। कोताए वा 1234から一番いいものを一つ選んでください。अब यहाँ पहिला चाहिँ यसको लागि चाहिँ यो यसलाई चाहिँ के भन्छ त, यसलाई चाहिँ मिडियम टाइपको यो सेन्टेन्स हो। यसलाई चाहिँ के पो भन्छ, मैले ठ्याक्क मेरो दिमाग आएन। पहिला चाहिँ हजुरहरूले यो पढ्नुभन्दा अगाडि के गर्नुपर्छ त भन्दाखेरि पहिला क्वेसन पढ्नु पर्ने हुन्छ। हजुरहरूले क्वेसन पढ्नु होला है यसको 10को। इन्टानेत्तो दे नाकानो कोही, यो नाकानो कोही है त, यो चिउनो हुँदैन त, नाकानो कोही कारा ह्याको गुरामु योनह्याकु एन नो कोही हो गुह्याकु गुरामु खाइताइ देस इकुरा नि नारिमासका। इन्टरनेटबाट चाहिँ नाकानो कफीबाट, यो नाकानो कफी भन्ने सपबाट 100 ग्राम 400को कफी र सरी 100 ग्रामको 400 पर्ने कफी चाहिँ 500 ग्राम किन्न चाहन्छ अरे, कति रुपियाँ पर्छ भनेर उसले सोधे है त। अब यहाँनिर पढौँ पहिला है क्वेसन, फेरि अझै एकचोटि बुझौँ। इन्टरनेटबाट नाकानो कोही भन्ने कफी चाहिँ 100 ग्राम 400 एनको दरले 500 ग्राम चाहिँ यसले किन्न चाहन्छ अरे है। यो हिसाब सरसर्ती हेर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि 100 ग्रामको 400 पऱ्यो भने 500 ग्रामको कति पर्छ त? 4 पञ्चे 20, 2000 पर्न जान्छ है। अब तर 2000 भनेर यहाँ ठ्याक्क 2000 लाउनु त मिलेन। माथिको जोकेन के छ त, जोकेन भनेको चाहिँ अवस्था के छ त यो क्वेसनमा भनेर त्यो हेर्नु पऱ्यो है। त्यही भएर हजुरहरूले पढ्नु पऱ्यो, पहिला क्वेसन तल पढ्नु पऱ्यो, त्यसपछि मात्रै बल्ल माथिको उयो पढ्नुपर्छ है त। कोही गा सुकिना हितोनी बेन्डिना ओमिसे हो स्योकाइसिमास। कफी मनपर्ने मान्छेलाई सुविधाजनक पसल चिनाउँछु अथवा जानकारी दिन्छु। नाकानो कोही देवा इन्टानेत्तो दे कोही हो खाउ कोतोगा देखिमास। नाकानो कोहीबाट चाहिँ अथवा मा चाहिँ इन्टरनेटबाट कफी किन्न सकिन्छ। कोही हो ओकुत्ते मोराउनी वा कफी चाहिँ अरूलाई पार्सल गरेर पठाउन अथवा सेन्ड पसलबाट सेन्ड गरेर पठाउनको लागि चाहिँ फुचु निहाको एन खाकारी मास गा नर्मली चाहिँ 200 रुपियाँ लाग्छ अरे है त कफी किन्नलाई। नर्मल्ली हो भने चाहिँ 200 रुपियाँ चाहिँ तपाईँले एक्स्ट्रा चार्ज तिर्नु पऱ्यो, डेलिभरी चार्ज भनेर, त्यस्तै बुझ्नु है। मास गा, तर यहाँनिर गाले के जनायो त, गा आउने बित्तिकै यस पछाडिको चाहिँ मेन हुन्छ भनेर बुझ्नुपर्छ है जहिले पनि हजुरहरूले। गा पछाडि चाहिँ गा, देवा, कारा, मादे, डड त्यस्तै अपवादको जुन जुन आउँछ त्यसको पछाडि चाहिँ जहिले पनि के हुन्छ त एन्सर लुकेको हुन्छ है। फुचु निहाकुएन खाकारी मास गा गुहाकुएन गुराम इजो तानुमुतो तादानी नारी मास। अब के छ त, 500 ग्रामभन्दा बढी मगायो भने चाहिँ के हुन्छ त भन्दाखेरि फ्री हुन्छ। फ्री हुनेपछि के भयो त हाम्रो यहाँनिर भन्दाखेरि अहिलेसम्म हाम्रो यहाँ डेलिभरी चार्ज लागेको छैन, 2000ले काम चलिरहेको छ है, 2000ले काम चलिरहेको छ है। त्यही भएर 2000 थप्नु परेन। 500 ग्राम किन्ने भनेको छ नि त यहाँनिर हामीले कोही हो गुहाको ग्राम खाइताइदेस् भनेको छ नि त है, त्यही भएर है। त्यसपछि सोसिते हो, यो सोसिते पछाडिको पनि मेन हुन्छ है त, मेन। सोसिते गुहाको गुरामो इजो खाउतो निहाको एन यासुको नारिमास।
अब के छ त? 500 ग्रामभन्दा बढी किन्यो भने चाहिँ 200 रुपियाँ चाहिँ सस्तो पर्न जान्छ भनेर भनेको छ है। 200 रुपियाँ चाहिँ सस्तो पर्छ अरे है त। अब के भयो त हाम्रो यहाँ, हामीले यहाँ कति किन्ने भनेको त? 100 रुपियाँको 400 रुपियाँ पर्ने, 100 ग्रामको 400 रुपियाँ पर्ने कफी चाहिँ 500 ग्राम किन्ने भनिरहेको छौँ हामीले। नर्मली 500 रुपियाँ किनि, 500 ग्राम किनिसकेपछि के भयो त यहाँनिर? फुचु 200 रुपियाँको चाहिँ चार्ज लाग्थ्यो भने 500 ग्राम इजो किनिसकेपछि चाहिँ के भयो त? तादा फ्री भयो। तादा भनेको चाहिँ फ्री हुन्छ भनेको है त। डेलिभरी चार्ज यो 200 रुपियाँ चाहिँ फ्री भयो। हाम्रो 2000 नै छ। त्यसपछि सोसिते हामीले यहाँ 500 ग्रामभन्दा बढी किन्यौँ, यो अवस्थामा के छ त? 200 रुपियाँ सस्तो हुन जान्छ। अब हाम्रो 4 पन्चे 20 थियो, 2000 थियो भनेपछि अब के भयो त? 200 रुपियाँ माइनस घटिसकेपछि 1800सम्म पुग्यो है, 1800 पुग्यो है। ओमिसे दे कोही ओ एराबु नो मो तानोसी देश गा। यस पछाडि खासै केही पनि उ छैन है। पसलमा गएर कफी छान्नु पनि रमाइलो कुरो हो, तर इसोगासी तोकी नादो इचिदो रियो सिते मिमासेनका, बिजी भएको बेलामा एकपटक युज गरी हेर्नुहुन्छ र अथवा गर्नुहुन्छ र भनेर सोधेको है त। त्यही भएर हाम्रो यहाँ राइट एन्सर के हुन गयो त? 100 ग्रामको 400 ग्राम, 100 ग्राम 400 रुपियाँको दरले किन्दाखेरि, 500 ग्राम किन्दाखेरि 4 पन्चे 20, 2000 पर्न गयो। 2000मा हाम्रो सर्भिस चार्ज लाग्थ्यो भने के हुन्थ्यो त? 2200 पर्न जान्थ्यो। तर के भयो त? 500 ग्रामभन्दा बढी किनिसकेपछि हाम्रो के छ त? तादा हुन जान्छ, 2000 भयो। 2000मा पनि 500 ग्रामभन्दा बढी किनिसकेपछि के भयो त? 500 ग्रामको कति छ त यहाँनिर? 2000 छ है। सरी, 200 रुपियाँ डिस्काउन्ट छ है। त्यही भएर हाम्रो राइट एन्सर कति हुन जान्छ त? सेन हाप्याको येन हुन जान्छ। त्यही भएर राइट एन्सर निबान हुन जान्छ है। हजुरहरूले निबानमा मारु लाउनु होला। सजिलो छ है, यो पनि धेरै गाह्रो छैन है। गाह्रो मान्यो भने गाह्रो हुन्छ है त। त्यही भएर अझैले पनि क्वेसन पढ्नुपर्छ है यो पढ्ने बेलामा चाहिँ। अब नेक्स्टमा जाउँ, मोन्दाइको। चुगिनो बुन्स्यो ओ योन्दे सिचुमोन नि कोताएते कुदासाई। नेक्स्ट प्याराग्राफ पढेर चाहिँ क्वेसनमा एन्सर दिनुहोस्, क्वेसनको एन्सर दिनुहोस् भनेर भनेको छ है त। कोताए वा इची नि सान योन कारा इचिबान इ मोनो हितोचु एरान्दे कुदासाई। एन्सर चाहिँ 1, 2, 3, 4बाट 1 नम्बर बेस्ट एन्सर चुज गर्नुहोस् भनेर भनेको छ है। अब क्वेसन यहाँ पढ्नु पऱ्यो है हजुरहरूले। निहोन देवा हिक्कोसी ओ सिता तोकी दोन्ना स्युखान गा अरिमासु का? एन्सर पनि पढ्नु पर्यो। चिसाना मोनो ओ मोत्ते किन्जो नि आइसात्सु सुरु। सानो कुरा बोकेर छिमेकमा, अब के भन्ने यो आइसात्सु भन्दा ग्रेटिङ्स गर्ने भन्ने भन्न खोजेको छ त। तोनारी नो हितो नि नानिका चिसाना मोनो ओ वातासु। तोनारी भनेको आफ्नो रुमभन्दा पल्लो घर, पल्लो साइडको अथवा ओल्लो साइडको त्यस्तो भन्न खोजेको है त। तोनारी नो हितो नि आइसात्सु नो तेगामी ओ खाइते दासु। साइडको मान्छेलाई चाहिँ ग्रिटिङ्स लेखेर चिठी बुझाउने अथवा दिने, अथवा 4 नम्बरमा आइसात्सु नो तेगामी ओ जिबुन नो इए नो गेनखान नि हारु। म चाहिँ रुम सरेर आएँ है भनेर चाहिँ यहाँनिर के त ग्रिटिङ्स लेखेर आफ्नै यो ढोका अगाडिको उसमा टाँस्ने भनेर भनेको छ है त। यो चाहिँ, यो मलाई चाहिँ राइट एन्सर कुन हो भन्ने थाहा छ है, पहिले थाहा छ है, राइट एन्सर मलाई कुन हो भन्ने पहिले थाहा छ। किन भन्दाखेरि म जापान पहिले बसिसकेको कारणले गर्दाखेरि राइट एन्सर कुन हुन्छ भन्ने मलाई थाहा छ। तर यहाँनिर सेन्टेन्समा पनि हेर्नुपर्छ है हामीले। म बसेर थाहा छ भन्दैमा त्यत्तिकै बुझ हच्चा भएर राइट एन्सर लाउन मिल्दैन है। त्यही भएर पढौँ अब। निहोन देवा मुखासिकारा हिक्कोसी ओ सिता तोकी किन्जो नो इए आइसात्सु नि इकु स्युनखान गा आरिमासु। जापानमा चाहिँ पहिलाबाटै रुम सरेर आएको बेलामा छिमेकको घरमा ग्रिटिङ्सको लागि जाने ह्याबिट छ अथवा बानी छ भनेर भनेको है त। कोरेकारा इरोइरो ओसेवा नि नारिमासु। दोजो योरोसिकु ओनेगाइसिमासु तोयु इमी देसु। अबबाट चाहिँ हजुर र म आपसमा चाहिँ थरी थरीका सेवा आदान प्रदान भइरहन्छ। मेरो यो इन्भाइट अथवा इन्भिटेसन अथवा यो ग्रिटिङ्सलाई चाहिँ स्वीकार गर्नुहोस् भनेर भन्ने अर्थ जान जान्छ भनेर भनेको है त यहाँनिर चाहिँ। आपातो या मान्सोन देवा जिबुन नो हेया नो तोनारी नि सुन्देइरु हितो या उए नो हेया तो सिता नो हेया नि सुन्देइरु हितो नादो नि आइसात्सु ओ सिमासु। अपार्टमेन्ट अथवा मान्सोन, अपार्टमेन्ट भनेको नि भवन नै हो, मान्सोन भनेको नि भवन नै हो है, बिल्डिङ नै हो है। मा चाहिँ आफ्नो रुमको साइडपट्टि बसिरहेका मान्छे अथवा तलका रुमको मान्छे अथवा माथिका रुमका मान्छेहरूलाई चाहिँ ग्रेटिङ्स गर्नुपर्छ भनेर भनेको छ है त। 引っ越しをしたらすぐに挨拶に行きましょう। रुम सरेर आउने बित्तिकै छिट्टै अथवा चाँडै ग्रेटिङ्स गर्नको लागि जाउँ। 挨拶に行くときは小さな品物を持っていくことが多いです। अब यहाँनिर के भनेको छ त, ग्रेटिङ्स गर्न जाने बेलामा चाहिँ साना साना सामानहरू बोकेर जाने चाहिँ धेरै हुन्छ भनेर भनेको छ है त। तातोएबा, जस्तै एक्जाम्पलको लागि ताओरु या सेक्केन, टावल भनेको अब टावल भइहाल्यो, सेक्केन भनेको साबुन। ओकासी नादो देस, ओकासी भनेको स्विट्सहरू है त। नेपालमा चाहिँ अब गुलियो कुरालाई मात्रै स्विट्स भन्छ भने जापानमा चाहिँ होइन है, बिस्कुटलाई पनि ओकासी भन्छ, चक्लेटलाई पनि भन्छ। जस्तै कुनै कुनै अब त्यत्तिकै खाने काँचो खाने चाउचाउ हुन्छ, त्यसलाई पनि ओकासी नै भन्छ है। नादो देस। しかし大事なのは挨拶をすることなのですから、どんなもの持っていくかはあんまり心配しなくてもいいです。 सिकासी भनेको चाहिँ माथि लेखेको जे जे कुरा लेखेको भए तापनि वास्तवमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि आइसाचु गर्ने कुरा चाहिँ विशेष हो भनेर भनेको छ है त। जस्तो सामान लिएर गए पनि पिर गर्नु पर्दैन, पिर नगरे पनि हुन्छ भनेर भनेको छ है। 挨拶に行ったけれども、留守だったときは挨拶の言葉を書いた。यहाँ के भनेको छ त, रुसु भनेको चाहिँ घरमा कोही नभएको बेलामा भनेर भनेको है त। だったときは挨拶の言葉を書いた手紙などを玄関のポストに入れておくのがいいです。 घरमा मान्छे कोही नभएको बेलामा चाहिँ के गर्नु पर्यो त, हजुरले ग्रिटिङ्स लेखेको चिठी चाहिँ उनीहरूको घरको पोस्टमा, त्यो गेनखान भनेको चाहिँ ढोका है, खासमा ढोका अगाडि थोरै चप्पल खोल्ने ठाउँ राखेको हुन्छ स्पेस, त्यसलाई चाहिँ गेनखान भन्छ। त्यो ढोकाको पोस्टमा चाहिँ हजुरहरूले के गर्नु पर्यो त, चिठी लेखेर उसको उसमा हालिदिनु पर्यो भनेर भनेको छ है त। त्यो हाल्यो भने चाहिँ बेस्ट हुन्छ भनेर भनेको छ है। 最近は引っ越しの挨拶をしない人も多くなっています。 आजभोलि चाहिँ रुम सरेर आउने मान्छेहरूले ग्रिटिङ्स नगर्ने ह्याबिट बढ्दै गइरहेको छ। 特に一人で住むときは挨拶をしない人がたくさんいます。 विशेष गरी तोकुनी भनेको चाहिँ विशेष गरी भनेको है, एक्लै बसिरहेको बेलामा चाहिँ ग्रिटिङ्स नगर्ने मान्छेहरू धेरै छन् भनेर भनेको है। しかし तसर्थ 私は引っ越しの挨拶はやはりいい習慣だと思います。 तर पनि मलाई चाहिँ के लाग्छ त, यो रुम सरेर आएको बेलामा गर्ने ग्रिटिङ्स चाहिँ वास्तवमा एकदम राम्रो ह्याबिट हो जस्तो लाग्छ भनेर भनेको छ है त। अब यत्रो पढिसक्यो हामीले, एन्सर चाहिँ के भन्दा योभन्दा माथि हुन्छ कि योभन्दा तल मात्रै हुन्छ है। त्यही भएर अब हामीले चाहिँ के गर्नु पर्यो त, 日本では引っ越しをしたときどんな習慣がありますか? अब यहाँ पढ्नु पऱ्यो है, फेरि दोहोऱ्याएर है। 小さなものを持って近所に挨拶する。 किन्जो भनेको के त, घर, वल्लो घर पल्लो घर भन्न खोजेको है त। यहाँ माथि चाहिँ भनेको त किन्जो भनेर लेखाएको छ त कतै, यहाँनिर हेर्नुपर्छ है। यहाँनिर कतै लेखाएको छ त, 日本ではしかしから引っ越ししたとき近所の家へ挨拶に行く習慣があります लेखाएको छ है त। 隣の人に何か小さなものを渡す。 यहाँ चाहिँ के छ त, यहाँ माथिकोले चाहिँ के भनेको त भन्दाखेरि यहाँनिर हेरौँ है, यहाँनिर मेन एन्सर चाहिँ कहाँनिर छ त भन्दाखेरि, पर्खिनु है त। एकैछिन है, すぐに挨拶に行きます। ल हेर्नु है त, यहाँनिर छ है सिकासी, यो पछाडि छ है, यो पछाडि しかし大事なのは挨拶をすることなのですから、どんなもの持っていくかはあんまり心配しなくていいです。 मेन चाहिँ के हो त भन्दाखेरि सामान चाहिँ मेन होइन है, के त भन्दाखेरि हजुरहरूले ग्रेटिङ्स गर्ने चाहिँ मेन कुरो हो भनेर भनेको छ है त। त्यही भएर यहाँनिर हजुरहरूले बुझ्नुपर्ने कुरा के छ त, 1 र 2 मा, 1 मा चाहिँ हजुरहरूले के गर्नुपर्छ, सानो सामान बोकेर ग्रेटिङ्स गर्न जाने भनेर भनेको छ है त। यो चाहिँ के छ त, माथिको भने एन्सर मिलिरहेको छ है। तल चाहिँ के छ त, 隣の人に何か小さなものを渡す। साइडको मान्छेलाई केही सानो कुरा दिने भनेको छ है त। यहाँ दिने भनेको छ त छैन नि, ग्रेटिङ्स गर्ने भनेको छ नि, आइसाचु हो सुरु भनेर भनेको छ नि, त्यही भएर 2 नम्बरको बाँचो हुन्छ, यसलाई काटिदिइहाल्नु है। अब 3 नम्बरको है, 隣の人に挨拶の手紙を書いて出す। साइडको मान्छेलाई चाहिँ चिठी लेखेर बुझाउने भनेर भनेको छ। चिठी चाहिँ कुन बेला बुझाउने भनेको छ त यहाँनिर हजुरहरूले रुसु दात्ता तोकी वा भनेर भनेको छ। रुसु भनेको चाहिँ मान्छे घरमा नभएको बेला अथवा रुममा नभएको बेलामा चाहिँ चिठी बुझाउने भनेको छ है यहाँनिर। त्यही भएर यो 3 नम्बरको पनि राइट एन्सर होइन है। चिठी लेखेर बुझाउने चाहिँ कति बेला त मान्छे नभएको बेलामा है त। त्यस्तै 4 नम्बर रहेछ आइसाचु नो तेगामी हो जिबुन नो इए नो ज्ञानखानी हारु। यो चाहिँ यो माथिपट्टि कुनैमा पनि भनेको छैन है, त्यही भएर यो पनि रङ एन्सर हुन जान्छ। राइट एन्सर चाहिँ कुन हुन्छ त 1 नम्बरको त चिसाना मोनो मोत्ते किन्जोनी आइसाचु सुरु। यहाँनिर राइट एन्सर चाहिँ कहाँनिर छ त भन्दाखेरि हजुरहरूले सिकासी तातोबा ताओरु या सेकेन ओखासी नादो देश सिकासी दाइजी नानोवा आइसाचु हो सुरुकोतो नानो देश कारा दोन्ना मोनो मोत्ते इकुकावा आम्मारी सिनपाई सिनाकुत्ते इ देश। राइट एन्सर चाहिँ कहाँ छ त यहाँदेखि यहाँनिरबाट यहाँसम्म पढ्नुभयो भने चाहिँ राइट एन्सर यहाँनिर भेटिन्छ है हजुरहरूले। अब नेक्स्टमा जाउँ, भिडियो धेरै लामो हुन लागिसक्यो है, निबान है त। दोस्ते अर्को नेक्स्ट एन्सर पनि छ है, अर्को क्वेसन नै रहेछ है, म चाहिँ माथि एउटा मात्र होला सोचेको थिएँ, अरू नै रहेछ है। दोसिते हिक्कोसी नो आइसाचु हो सिमासका, यो पनि पढ्नु पऱ्यो है त। अब आपातो नादोनी सुमुतो किवा होतोन्दो नो हितो गा सित्तेरुकारा। किन रुम सर आइसकेपछि चाहिँ ग्रेटिङ्स गर्नुपर्छ भनेर सोधेको थियो। यहाँनिर चाहिँ के छ त आपातो नादोनी सुमुतो किवा अपार्टमेन्ट आदिमा बस्दाखेरि चाहिँ होतोन्दो नो हितो गा सित्तेरुकारा पहिले चिनिसकेको हुन्छ त चिनेको हुँदैन नि, त्यही भएर यो पनि राइट एन्सर होइन है। तैपनि पढ्दै जाउँ है अरू नै है, अहिले हतारिहाल्नु हुँदैन है त। हिक्कोसी हो सितारा खानाराजु सिनाकेरेबा नारानाई। रुम सरिसकेपछि चाहिँ जसरी पनि नगरी नहुने भनेर भनेको छ, यो पनि माथि भनिएको छैन है। कोरेकारा कोकोनी सुमिमास तो सिरासेनाई तो सिचुरेदाकारा। यसपछि चाहिँ यहाँ बस्छु भनेर चाहिँ उनीहरूलाई जानकारी गराएन भने चाहिँ त्यो चाहिँ के त भन्दाखेरि सिचुरे भनेको चाहिँ नराम्रो हुन्छ भनेर भनेको छ। यसको बारेमा माथि केही पनि लेखेको छैन है सेन्टेन्समा, त्यही भएर यो पनि राइट एन्सर होइन है अहिलेसम्ममा चाहिँ। अब लास्टको बाँकी छ है त। योरोसिको ओनेगाइसिमास तोयु किमोची हो चुताए ताइकारा। मेरो तर्फबाट तपाईँलाई हार्दिक अनुरोध छ भनेर भावनात्मक रूपमा बताइएको हो भनेर भनेको छ है त। राइट एन्सर चाहिँ यो हो है, योरोसिको ओनेगाइसिमास तोयु किमोची हो चुताए ताइकारा। यसको एन्सर चाहिँ कहाँनिर गएर हेर्ने त भन्दाखेरि हजुरहरूले किन गर्नुपर्छ त भनेर भन्दाखेरि यहाँनिर छ है यसको एन्सर। हजुरहरूले यति पढ्नु पनि बुझ्नुहुन्छ है, यहाँ हेर्नु है त ल। कोरेकारा इरोरो इसवानी नारीमास दोजो योरोसिको ओनेगाइसिमास तो यु इमिदेस। यो अर्थले चाहिँ हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि रुम सर आउँदाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको अर्थले चाहिँ हजुरहरूले रुम सर आउँदाखेरि के गर्नु पर्यो त आइसाजु गर्नु पर्यो। त्यही भएर राइट एन्सर कुन भयो त 4 नम्बरको भयो है त। 12 को 4 नम्बरको राइट एन्सर हुन जान्छ है। त्यस्तै नेक्स्ट है 13 जिउसानबान है। तेगामी नादो हो ज्ञान खान्नो पोस्तोनी इरेत्यो कुनवा दोस्ते देशका। चिठी चाहिँ त्यो ढोकाको उसमा पोस्टमा हालिदिरहने अवस्था चाहिँ कुन अवस्था हो भनेर भनेको छ है त। यहाँ माथि पढौँ, माथि कहाँनिर छ त यसको एन्सर भन्दाखेरि यहाँनिर है त, यहाँनिर छ है, यहाँनिरबाट है एन्सर, राइट एन्सर यहाँनिरबाट यहाँनिरसम्म छ है त। रुसु दात्ता तोकिवा आइसाचुनो कोतोबा हो खाइता तेगामी हो तेगामी नादो हो गेन खान्न पोस्तोनी इरेत्यो कुनुगा इरेस। मान्छे चाहिँ रुसु भएको बेला है त, मान्छे घरमा नभएको बेला है त। ल त्यही भएर राइट एन्सर यहाँ खोजौँ अब हामी। आइसाचुनी किताकोतो हो सिरासेता इकारा। यो त के त यो क्वेसनसँग एकदमै नमिल्दो छ है यो चाहिँ, त्यही भएर बाँचो है। आतोदे सिनामोनो तोरिनी किते होसी कारा। अब यसपछि चाहिँ हजुरहरूले के त भन्दाखेरि तपाईँले चाहिँ केही सामान दिनु थियो, अब त्यो सामान चाहिँ लिन आइदिए हुन्थ्यो भन्ने हिसाबले त्यहाँनिर चाहिँ राखिदिने रे भनेर भनेको छ, त्यो पनि राइट एन्सर होइन है। हिमानादो तोकिनी आसोबिनी किते होसी कारा। के त फ्री भएको बेलामा चाहिँ एकछिन एकछिन यहाँनिर है हाम्रो बिग्रिसक्यो है। आइसाचु 1 नम्बर है, आइसाचुनी किताकोतो सिरासेताइकारा, यो चाहिँ हो है राइट एन्सर है। किन त भन्दाखेरि चिठी चाहिँ किन त भन्दाखेरि मान्छे घरमा छैन, नभएको बेला चाहिँ म आएँ है तँलाई आइसाचु गर्न भनेर चिठी लेखेर पठाएको हो नि त, त्यही भएर चिठी लेखेर राखिदिएको हो नि त हामीले। त्यही भएर राइट एन्सर चाहिँ के भयो त? इचिबानको भयो है त। इचिबानको राइट एन्सर हुन जान्छ है। आइसाचु नि किताकोतो हो सिरासेताइकारा, म चाहिँ तँलाई ग्रेटिङ्स गर्न आएको थिएँ है भन्ने कुरा जानकारी दिनको लागि त भने हामीले चिठी लेखेर राखिदिने होइन र, त्यही त हो नि यहाँ राइट एन्सर है। अर्को 4 नम्बरको चाहिँ आतोदे रेन्डाको सित्तै मोराइताइकारा, अहिले पछि चाहिँ उसलाई फोन गरोस् भन्ने हिसाबले चाहिँ राखिदिएको त होइन नि हामीले। म ग्रेटिङ्स गर्न आएको थिएँ है तेरो रुम, म चाहिँ मेरो यति यति रुम हो भनेर जानकारी गराउनको लागि त हो नि होइन र, त्यही भएर राइट एन्सर निबान हुन जान्छ है। अब नेक्स्टमा जाउँ। साइकिन वा दोन्ना हितोगा फुएतेइमासका, आजभोलि चाहिँ कस्ता मान्छे बढिरहेका छन् भनेर भनेको छ त। यसको पनि राइट एन्सर माथि खोजौँ पहिला है, यहाँनिर हेरौँ है। साइकिन यहाँबाट पढ्नु है हजुर। साइकिन वा हिक्कोसिनो आइसाचु सिनाई हितोमो ओ कुनातेइमास, आजभोलि चाहिँ ग्रेटिङ्स नगर्ने मान्छे बढिरहेका छन्, विशेष गरी तोकुनी हितोरिदे सुमुतोकी वा आइसाचो सिनाई हितोका ताकुसानिमास। यतिमा छ है त राइट एन्सर, यतिमा छ है, हजुरले यति पढ्नु पर्यो। साइकिन भन्ने बित्तिकै त्यहाँ खोज्नु पर्यो। हितोरिदे सुमु हितो, साइकिन वा दोन्ना हितोका फुएतेइमासका हितोरिदे सुमु हितो, सिङ्गल बस्ने मान्छेको बारेमा कुरा गरेको छ है यहाँ यसमा। होकानो हितो तो सुमु हितो, यो अर्को मान्छेसित बस्दाखेरि भनेर भने है। हिक्कोसिनो आइसाचो सुरु हितो, आजभोलि चाहिँ रुम सर्दाखेरि ग्रेटिङ्स गर्ने मान्छे बढेका छन् त छैनन् नि। हिक्कोसिनो आइसाचो सिनाई हितो, राइट एन्सर चाहिँ कुन हो त? 4 नम्बरको है त। हिक्कोसिनो आइसाचो सिनाई हितो, हितो र सुमु हितो चाहिँ के त, किन त भन्दाखेरि हिक्कोसिनो आइसाचो सिनाई हितोगा फुएतेइमास, यसको रिजन चाहिँ के त? हितोरी सुमु हितोगा ओइ देशकारा, सिङ्गल बस्ने मान्छे चाहिँ धेरै भएको कारणले ग्रेटिङ्स गर्ने मान्छे नि कम भएको छ भन्न खोजेको है त। त्यही भएर यसको राइट एन्सर कहाँनिर छ त हाम्रो? साइकिन वा हिक्कोसिनो आइसाचो सिनाई हितोमो ओकु नातेइमास, यहाँनिर छ त। ओकु र ओकु नातेइमास भन्नु र फुएतेइमास भन्नु कुरो सेम एउटै है त। त्यही भएर राइट एन्सर कुन हुन जान्छ त? योनबानको हुन जान्छ है त। इचिबान हुँदैन है। फेरि इचिबानमा पनि हितोरी सुमु हितो भनेर भन्नु होला, यहाँनिर त्यो लेखाएको छ सेन्सै भन्नु होला, त्यो होइन है। कहाँनिर छ हितोरी सुमु तोकिवा आइसाचु सिना हितोका ताकुसानिमास। यो आइसाचु नगर्ने कारण चाहिँ के त भन्दाखेरि सिङ्गल बस्ने मान्छे बढेको कारणले, त्यही भएर है। अब नेक्स्टमा जाउँ। मोन्दाइरोको चुगिनो आपातोनो मिनासाने तो बिनो खारेन्दा ओ मिते सिचुमोनी कोतायते कुदासाई तातोएवा इचिनिसान सरी कोताएवा इचिनिसान योन कारा इचिबान इ मोनो ओ हितोचु एरान्दे कुदासाई। अब यहाँ त पहिले पढौँ है त हामी तल 15 को। इमा सरी क्यौ वा चुइताची देश बिरुनो बिन गा ताकुसान आत्ते हायाको सुतेताई देश नानिचिनी दोकोनी सुतेमासका। अब यो तल पढ्नुपर्छ है तपाईँहरू, यसको लागि चाहिँ पहिला है तल पढ्नुपर्छ है, तल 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 पढ्नुपर्छ हजुरहरूले, यसको लागि चाहिँ यो पढ्नुपर्छ है। आपातो न मिनासामा है, अपार्टमेन्टमा बस्ने सबैजनालाई भनेर भनेको है। यो चाहिँ निसियामासी होला है सायद यसको नाम चाहिँ, यो अब खान्जीबाट चाहिँ त्यही छ है। अब यसलाई के भनेर पढ्छ चाहिँ छुट्टै चाहिँ अहिले आइडिया भएन है। निसियामासी नो गोमिनो सुते खाता हो ओसिरासेसिमास, निसियामाको फोहोर फाल्ने तरिका चाहिँ सिकाउँछु अथवा जानकारी गराउँछु। योचुनो गोमी बाकोगा आरिमास, चारवटा फोहोर फाल्ने बाकस छ। सोसिते सुतेरु हिगा चिगाइमास, साथसाथै फोहोर फाल्ने दिन पनि फरक छ। माता सुतेरु बास्यो म किमातेइमास, अझ फाल्ने ठाउँ पनि फिक्स छ। चिउसिते कुदासाई ख्याल गर्नुहोस्। मोयरु गोमी चाहिँ कहाँ फाल्ने रहेछ त भन्दाखेरि मोयरु गोमीमा चाहिँ के के पर्छ त? खामी, दाइतोकोरो गोमी, फुरुई, योफुकु, नादो। मोयरु गोमी भनेको चाहिँ जल्ने फोहोरहरू है त, जल्ने फोहोर है, जल्ने अथवा रिसाइकल हुने फोहोर है। त्यसमा चाहिँ कापी कलम किताब परे, सरी कलम होइन कापी किताब परे, पेपरहरू परे। दाइतोकोरो गोमी भनेको हामीले खानेकुरा खाएको खानेकुराहरू बढी हुन्छ त्यो खानेकुराहरू परे। फुरै योफुकु पुरानो लुगा आदि इत्यादि। सुतेरु तोकोरो कहाँ छ त? गोमी बाको ए, गोमी बाको एमा चाहिँ फाल्नु पऱ्यो है त हामीले। थाहा यसलाई चाहिँ सुतेरु बास्यो चाहिँ कहाँ छ त? गोमी बाको एमा फाल्ने। सुतेरु चाहिँ के छ त? माइस्यु, फाल्ने दिन चाहिँ कहिले त? माइस्यु गेचियोबी तो मोकुयोबी, हरेक हप्ताको सोमबार र बिहिबार फाल्नु पर्यो। मोएनाइ गोमी नडल्ने अथवा नजल्ने गोमी फोहोर भनेर भन्न खोजेको है। पुरास्चिकको प्लास्टिक है। अर्को के छ त? खासेतो तेपु, क्यासेट टेप भन्न खोजेको त, क्यासेट भन्न खोजेको है। सिडी गारासु नादो, सिडी गारासु भनेको छ है त। त्यो चाहिँ कहाँ फाल्नु पर्यो त? सुतेरो बासो चाहिँ गोमी बाको बीमा फाल्नु पर्यो। यसलाई चाहिँ कहिले फाल्ने त भन्दाखेरि सुतेरो बी चाहिँ अथवा सुतेरो हि चाहिँ माइस्यु सुयोबी, हरेक हप्ताको बुधबार फाल्नु पर्यो। बिन र कान है त। अब त बिन र कान, बिन भनेको चाहिँ के त भन्दाखेरि यो हामीले बियर पिउने बिन हुन्छ नि त्यो भयो। क्यान पनि सरी त्यो सिसीको क्यान चाहिँ बिन भयो। अर्को त्यो जस्ता पाता जस्तो चाहिँ के भयो त? क्यान भयो त, कान भयो, क्यानको बियर हुन्छ नि। अर्को चाहिँ त्यो सिसीवाला बोतलवाला हुन्छ, त्यो चाहिँ बिन भयो है। बिरुया जिउसु नादोनो बिन तो कान नादो, बियर र जुसको क्यान र बिनहरू भनेर भनेको छ है त। गोमी बाको सीमा फाल्ने ठाउँ चाहिँ यसलाई चाहिँ कहिले फाल्ने त? माइस्यु किन्योबी, हरेक हप्ताको शुक्रबार फाल्ने। ओकी गोमी ठुलो फोहोर है त, जस्तै चुकुए, तेबुरु, इसु, होन्दाना, नादो। ठुलो फोहोर चाहिँ के गर्नु पर्यो त? हामीले गोमी बाको डीमा लगेर फाल्नु पर्यो है। गोमी बाको डीमा लगेर फाल्नु पर्यो। यसलाई चाहिँ कहिले फाल्ने त? माइचुकी साइसोनो खायोबी, हरेक महिनाको फर्स्ट मङ्गलबार लगेर हामीले फाल्नु पर्यो है त। के गर्नु पर्यो त? हामीले हरेक महिनाको सबैभन्दा पहिलो यो मङ्गलबार लगेर फाल्नु पर्यो। अब यहाँ क्वेसन हेर्नु पर्यो है त। हामीले 1 नम्बर क्वेसन हेर्नु पर्यो है। क्यौवा चुइताची देश, आज चाहिँ 1 तारिक हो है। आज चाहिँ कुन तारिक हो त? यहाँनिर हेर्नु पर्यो, 1 तारिक हो। आज चाहिँ के बार हो त? 1 तारिक मोकुयोबी है, 1 तारिक मोकुयोबी छ है। माथि क्वेसनमा जाउँ। क्यौवा चुइताची देश बिरुनो बिनगा ताकुसान आते हायाको सुतेताई देश नान्निचिनी दोकोनी सुतेमासका। आज 1 तारिक हो, बिरुको क्यान चाहिँ धेरै भएको कारणले चाँडै फाल्न चाहन्छु। कुन दिन चाहिँ कुन ठाउँमा लगेर फाल्ने हो भनेर भनेको छ है त। अब यहाँनिर तल गएर हामीले हेर्नुपर्छ पहिला है। 1 तारिक हेरौँ। यो कानबिन चाहिँ कहिले फाल्ने भनेको त? फाल्न चाहिँ कहाँ फाल्नु पर्यो त? गोमी बाको सीमा फाल्नु पर्यो है। गोमी बाको सीमा फाल्नु पर्यो माइसु किन्योबी। अब यहाँ जाउँ है। 1 तारिक के बार छ त? 1 तारिक मोकुयोबी छ है। हरेक हप्ता भनेपछि के भयो त? यो हप्ताको आज मोकुयोबी हो भने हाम्रो यहाँ कानबिन फाल्ने दिन कुन हो त? माइसु किन्योबी। हरेक हप्ताको किन्योबी फ्राइडे हो। त्यही भएर राइट एन्सर कुन भयो त? यो 2मा जान्छ है त, 2मा जान्छ। राइट एन्सर भन्दा भन्न खोजेको होइन है। यो फुचुकामा फाल्नु पर्यो, फुचुकामा फाल्नु पर्यो। कहाँ लगेर फाल्नु पर्यो त? गोमी बाको सीमा लगेर फाल्नु पर्यो है। अब यहाँ माथि क्वेसन एन्सर खोज्नु है त। फुचुकानी गोमी बाको हाम्रो सी नै हो नि, सीमा लगेर फाल्नु पर्यो। राइट एन्सर त्यही भएर कुन भयो त? यो हाम्रो राइट एन्सर चाहिँ फुचुखानी गोमी बाको सी, यो राइट एन्सर हुन जान्छ है त। यो राइट एन्सर हुन जान्छ है। राइट एन्सर चाहिँ 2 को हुन जान्छ। माइस्यो भनेको यो है त। माइस्यो भन्ने बित्तिकै कुन कुन बार फाल्न पाइयो त? बिन चाहिँ 2 तारिक फाल्न पाइयो, 9 तारिक फाल्न पाइयो, 16 तारिक फाल्न पाइयो, 23 तारिक फाल्न पाइयो, 30 तारिक फाल्न पाइयो है। त्यही भएर राइट एन्सर कुन भयो त? 2 को हुन जान्छ है। अर्को नेक्स्ट क्वेसन पढौँ। क्यौवा चुइतादी देश, आज चाहिँ 1 तारिक हो। फुरुई होन नादो सरी फुरुई होन्दाना तो खासेत्तो ते पुगा आत्ते हायाको सुतेताई देश नान्निची दोकोनी सुतेमासका। अब पढौँ है हामीले यहाँनिर। क्यौवा चुइतादी देश फुरुई होन्दाना तो खासेत्तो ते पुगा आत्ते हायाको सुतेताई देश। अब यहाँ हाम्रो के छ त? फुरुई होन्दाना। फुरुई होन्दाना भन्ने बित्तिकै के पर्यो त? ओके गोमीमा पर्यो है। ओके गोमीमा पर्यो, गोमी बाको डीमा फाल्न पाइयो, माइचुकी साइसो खायोबीमा फाल्न पाइयो है। अर्को के छ त भन्दाखेरि अर्को के छ? होन्दाना फाल्ने एउटा होन्दाना भयो। अर्को के छ त? खासेत्तो तेपु। खासेत्तो तेपु पनि हेर्नु पऱ्यो है त। अब तल खासेत्तो तेपु कहिले फाल्न पाइयो त भन्दाखेरि माइसो सुयोबी फाल्न पाइयो गोमी बाको बीमा। यो गोमी बाको बीमा फाल्न पाइयो, गोमी बाको डीमा फाल्न पाइयो है। बी र डी है।
यो चाहिँ माइस्यु सुयोबी, यो चाहिँ साइस्यो न गेचियोबी होन्दाना चाहिँ है त। अब यहाँनिर हेरौँ। होन्दाना हो चुइताचिनी गोमीबाको ए खासेतो तेपु फुचुकानी गोमीबाको सी। यसलाई चाहिँ यहाँनिर मैले वर्ड फाइल थियो भने एकचोटि टिप्नु पर्थ्यो है, किन भन्दाखेरि यहाँ मलाई नि तल हेर्दाखेरि म पनि कन्फ्युज हुन्छु। फेरि एकचोटि म यहाँ पढ्छु क्वेसन, तैपनि लेख्न नमिल्ने रहेछ, लेख्न मिलेको थियो भने ठिक थियो है। म फेरि एकचोटि पढ्छु है। के वा चुइताजी देश आज 1 तारिक हो। फुरै होन्दाना त खासेतो तेपुगा आत्ते फुरै होन्दाना र क्यासेट टेप है। फुरै होन्दानालाई माइस्यु गेचुयोबी फाल्न पाइयो, साइसोको गेचुयोबी फाल्न पाइयो त। माइचुकी साइसो न खायोबी, खायोबी भनेपछि साइस्यु फर्स्ट पटकको खायोबी फाल्न पाइयो भनेपछि 6 तारिकमा फाल्न पाइयो है। होन्दानालाई खायोबी फाल्न पाइयो, 6 तारिकमा फाल्न पाइयो, 6 तारिकमा होन्दाना फाल्न पाइयो, 6 तारिकमा होन्दाना फाल्न पाइयो। अब त्यसपछि 6 तारिकमा होन्दाना फाल्न पाइयो भनेपछि खासेत्तो चाहिँ कहिले फाल्न पाइयो त भन्दाखेरि खासेत्तो चाहिँ कहिले फाल्न पाइयो, माइसु सुयोबी फाल्न पाइयो। माइसु सुयोबी, सुयोबी यहाँ गइसकेको छ, त्यही भएर कहाँ फाल्न पाइयो त, सरी यहाँ गइसकेको छ, त्यही भएर 6 र 7 तारिकमा फाल्न पाइयो है त। होन्दानालाई 6 तारिकमा फाल्न पाइयो, यसलाई चाहिँ 7 तारिकमा फाल्न पाइयो है। यो हप्ताको त गइसकेको छ, त्यही भएर सुयोबी, त्यही भएर यहाँ 7 तारिकमा फाल्न पाइयो, 6 तारिक र 7 तारिकमा फाल्न पाइयो है त। अब राइट एन्सर यता खोजौँ है। यहाँ माथिको पढौँ है। राइट एन्सर यो चाहिँ यो 1 तारिक भनेको छ, यो पनि 1 तारिक भनेको छ, यो के भनेको छ त 2 तारिक र 7 तारिक भनेको छ है। 2 तारिक फाल्न मिल्ने छैन केही पनि, 7 तारिकमा चाहिँ हाम्रो खासेतो तेपो चाहिँ फाल्न मिल्छ, 7 तारिकमा खासेतो तेपो फाल्न मिल्छ, तर गोमी बाको कतिमा फाल्ने त सीमा फाल्ने है, सीमा फाल्ने है, सीमा फाल्ने। त्यही भएर यो दुइटालाई चाहिँ बाचो गरिदियो, किन त यहाँ 1 तारिकमा फाल्ने भनेको छ गोमी बाको ए, 1 तारिकमा केही फाल्नै मिल्दैन, यहाँ पनि 1 तारिकमा केही फाल्नै मिल्दैन, त्यही भएर राइट एन्सर यो भएन दुइटै। अब 3 नम्बरमा के छ त 6 तारिकमा गोमी बाको डीमा फाल्ने होन्दाना, त्यही हो नि त यहाँनिर तल 6 तारिकमा होन्दाना गोमी बाको कुनमा फाल्ने त होन्दानालाई डीमा फाल्ने, गोमी बाको डीमा फाल्ने, गोमी बाको डीमा फाल्ने। त्यस्तै खासेत्तो तेपुलाई चाहिँ के गर्नु पर्यो त 7 तारिकमा फाल्ने भनेको है त हामीलाई अहिले है। माइसु सुयोबी केमा फाल्नु पर्यो त खासेत्तोलाई चाहिँ माइसु सुयोबी फाल्न पाइदिएको भएर कहाँ फाल्न मिल्यो त 7 तारिकमा फाल्न मिल्यो। यसलाई कहाँ लगेर फाल्ने त गोमी बाको बीमा लगेर फाल्ने, गोमी बाको बीमा लगेर फाल्ने। त्यही भएर राइट एन्सर चाहिँ कुन हुन जान्छ त सीको हुन जान्छ है। अब फोको पनि मिल्दोजुल्दो छ, हेरौँ है। होन्दाना हो मुइखानी, मुइखा है यो 6 तारिक मुइखानी गोमी बाको डी यहाँसम्म मिलाएको छ। खासेतो तेपु हो फुचुका, फुचुकामा फाल्न मिल्छ त मिल्दैन, किन त फुचुका त हाम्रो गइसकेको छ यहाँनिर, यो महिनामा पर्छ त पर्दैन नि, यो महिना नपरेपछि यो महिनाको सुरुको सुयोबी कहाँ पर्छ 7 तारिक पऱ्यो, त्यही भएर राइट एन्सर यहाँको हुन जान्छ है त 7 तारिक। त्यही भएर हाम्रो राइट एन्सर चाहिँ कुन हुन गयो त भन्दाखेरि राइट एन्सर कुन हुन गयो त हाम्रो सानबानको राइट एन्सर हुन गयो। हजुरले सानबानमा मारेर लाउनु होला है त। अब योभन्दा तल के छ त भन्दाखेरि बोन्दाई र एन्फु चोखाइ रहेछ, चोखाइ त अब मसित क्यासेट नभइकन मैले सुन्न मिल्दैन। आजको भिडियो चाहिँ धेरै लामो भइसकेको छ, मैले हजुरहरूलाई माथिको यो गेनको चिसिकी चाहिँ गराइनँ। हजुरहरूले यो चाहिँ गर्नु है, यो मैले जुन सिकाएको छु नि हजुरहरूलाई यो चाहिँ हजुरहरूले ख्याल गर्नु है जहिले पनि। के त भन्दाखेरि यिनीहरू चाहिँ पढ्दाखेरि यो लङ लङ खालका सेन्टेन्सहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ पहिला क्वेसन पढ्ने है। यहाँनिर क्वेसन नपढिकन थाहा हुँदैन। यहाँ हाम्रो चाहिँ के बिग्रेको थियो त अघि, यहाँ हामीले क्वेसन एउटा मात्रै देख्यो नि त अघि, हाम्रो यो ल्यापटपबाट गरेको भएर तल नहेरिकन हामीले माथिको 11लाई मात्रै हेऱ्यौँ, त्यही भएर यहाँ हामीले पहिल्यै क्वेसन पढेको थियौँ भने सजिलो हुन्थ्यो। त्यही भएर हजुरहरूले पहिला क्वेसन पढेर मात्रै माथि एन्सर खोज्नु होला है, त्यो भयो भने चाहिँ हजुरहरूलाई टाइम सर्टकट मिल्छ है, चाँडो हुन्छ है हजुरहरूलाई टाइम चाहिँ। यो चाहिँ मैले हजुरहरूलाई अलिकति उल्था गरी गरी गरेको भएको कारणले अलिकति लङ टाइम लागेको मात्रै है। मेरो भिडियो चाहिँ हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र आफ्नो एन्फो दिइरहेका साथीहरूसम्म पुर्याइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजलाई चाहिँ यति नै है त। बाई बाई, सायोनारा, माता कोन्दो।